ल गाइस होइन, welcome to my vlog, it's me Khagendra Bhusal aka Khags. अब हामी चाहिँ टक्क लाएर ट्र्याकिङको लागि फर्स्ट ट्र्याकिङको भिडियो चाहिँ अब हजुरहरूले देखिसक्नु भयो हो। अब देख्नु भएको छैन भने पनि हेर्नु होला गएर। फर्स्ट भिडियोमा चाहिँ फर्स्ट ट्र्याकिङ चाहिँ हामी कञ्चनजङ्घा बेस क्याम्प गएको थियौँ भने अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अरे, खोप्रा डाँडा र खैर लेक भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ होइन, मेग्दी जिल्लामा पर्छ यो चाहिँ।
खोप्रा डाँडा खैरलेक ना
ल guys, see you soon guys, see you soon.
रैला यो रैला।
रैला हान्नुपर्छ। ल फाइनल्ली गाइस, ल हामी चाहिँ बसमा चढ्यो टक्क लाएर। अब चाहिँ हामी सर गइन्छ होइन, भोलि बिहान सिधै पुगिन्छ ट्र्याकिङ गर्ने ठाउँमा।
कहाँ पुगिन्छ पुगिन्छ, मजाले पुगिन्छ केटा हो है, पुग्नुपर्छ, मजाले गर्छ।
ल ल गाइस, ल see you soon. Good morning guys, हामी चाहिँ टक्क रातभरि हरि वाइल सुत्दैछ। अहिले चाहिँ काठमाडौँ क्रस भएर हामी के अरे काठमाडौँ भनेपछि फेरि पोखरा क्रस भएर अब बागलुङतिर जाने ला हामी गाइस होइन। यहाँ चिया सिया खाँदैछौँ, मौसम दामी क्लियर छ, दामी क्लियर छ मौसम चाहिँ। Guys see you.
A few moments later.
ल गाइस शुभ बिहानी है। हामी चाहिँ टक्क अहिले चाहिँ घान्द्रुक जाने चोकमा झरेर अब हाम्रो ट्र्याकिङ स्टार्ट चाहिँ हाम्रो लगभग भइसकेको छ। ट्र्याकिङको चाहिँ हाम्रो डे वान हो यो। आज चाहिँ हामी चाहिँ आज सकेसम्म टपमा गएर बस्ने भन्ने सोच छ गाइस होइन। अब चाहिँ हामी सिधै कहाँ गएर रेस्ट गरिन्छ, हिले पानी
थाहा भएन ठ्याक्कै कहाँ काला पानी कहाँ पुगिन्छ थाहा छैन, खासै हिँड्ने हो जहाँसम्म पुगिन्छ।
अब थाहा चाहिँ केही छैन हामीलाई होइन। जस्ट ट्र्याकिङ चाहिँ स्टार्ट भइसक्यो गाइस। ल सी you सुन। नयाँ पुलदेखिको दृश्य यो चाहिँ होइन। हामी चाहिँ नयाँ पुलदेखि टक्क यो घान्द्रुक जाने बाटो चढ्दैछौँ ट्र्याकिङको लागि। मर्निङ भ्यू चाहिँ अच्छा छ, डाँडा काँडामा घाम लागिसक्यो। हामी चाहिँ अब तल झरेर फेरि माथि चढ्ने हो। खोलो रहेछ गाइस यहाँ चाहिँ एउटा है, चिसो चिसो मौसम छ गाइस। यो चाहिँ माछापुच्छ्रे हिमाल हो होइन, अगाडिको टक्क लाएर यो राम्रोसँग त देखेको छैन, त्यही पनि माछापुच्छ्रे हिमालको दर्शन भइसक्यो हाम्रो बिहान मर्निङमा चाहिँ माछापुच्छ्रे हिमाल। हामी पुग्ने चाहिँ हामी त्यतै त्यतै साइडमा हो गाइस। यो ल guys, welcome to Annapurna conservation area. Annapurna संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अरे हामी चाहिँ अन्नपूर्ण गाउँपालिकाकोमा इन्ट्री भइसकेको छ। यो हिमाल चाहिँ माछापुच्छ्रे भनेको त अन्नपूर्ण हो जस्तो लाग्यो त लास्टमा त यार। चिसो चिसो छ मौसम चाहिँ, दामी ड्याम रहेछ यार, दामी ड्याम रहेछ गाइस। यहाँ बिरे ठाटी भन्ने ठाउँ हो गाइस, यो चाहिँ बिरे ठाटी भन्ने। यहाँ चाहिँ मिठो ड्याम रहेछ गाइस। भोरे पानी जाने बाटो यता छ भनेर देखाइरहेको। हामी चाहिँ टक्क नयाँ पुलदेखि अब भोरे पानीतर्फ लाग्दैछौँ। हाम्रो गाउँ रहेछ यहाँ एउटा, खतरा झर रहेछ गाइस खोला यहाँ चाहिँ। अब मोबाइलको क्वालिटी त्यति राम्रो छैन, त्यही पनि यस्तो सम्झनाको लागि
I will try my best भन्न।
I will try my best. दामी झर्ना रहेछ, यस्तो स्पिडमा गइरहेको यहाँदेखि पानी आयो चाहिँ ट्र्याकिङ गर्ने बाटो रहेछ यहाँ चाहिँ, मोटर बाटोमा जोडेको रहेछ। ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर निस्किँदैछौँ। दुईजना टुरिस्टहरू गयो है भर्खरै। दामी गाउँ रहेछ एउटा यहाँ। सुन्तलाको बुटै बुट छ गाइस, सुन्तलाको बुटै बुट, टक्क लाएर सुन्तलाको बुटै बुट। गाइस हामी चाहिँ लगभग टपमा आइसक्यौँ। लगभग हामी चाहिँ नयाँ पुलबाट सिधै हिँडेको, नयाँ पुलदेखि चाहिँ माथि हिलो खोला पानीसम्म चाहिँ मजाले जाने रहेछ गाडी चाहिँ गाइज होइन। र चाहिँ हामी चाहिँ ट्र्याकिङ चाहिँ गर्ने भनेर तलबाट नहिँडेको लगभग 2 घन्टा भयो। बाटोमा बेलौती भेटेर गाइज होइन, बेलौती चाहिँ खाँदै हिँडिरहेको हामी, दामी बेलौती रहेछ। अझै माथि लगभग 6 घन्टा 7 घन्टा हिँड्नुपर्छ हामीलाई चाहिँ। अझै साँझ हामी चाहिँ त्यहीँ गएर बसिन्छ। ल गाइज, बाटोमा घोडा सवारी गर्दैछन् टक्क। खतरा कर्ली कपाल पालेर चाहिँ त्यसले त, त्यसको कपाल त खतरा आयो त अगाडि। गाइज राइड हान्दा हान्दा हामी चाहिँ दामी गाउँमा आइयो। टक्क घान्द्रुकको जस्तो भाइब के यताको गाउँ पनि यार, ट्याक्कै घान्द्रुकको जस्तो भाइब रहेछ। दामी दामी रेस्टुरेन्टहरू होइन। यहाँ फेरि टक्क टुरिस्टहरूमा आउने रहेछन् धेरै फरेनर टुरिस्टहरू, नेपालीहरू चाहिँ चट्ट आएको देखेन हामीले चाहिँ।
ठाउँको नाम चाहिँ हिले हो क्या, हिले
यो ठाउँको नाम अहिले चाहिँ हिले भन्ने ठाउँमा आइयो गाइज हामी चाहिँ है। ल यात्रा जारी छ, ठिक छ। फुलै फुलको बगैँचामा माया। नमस्ते, दामी ठाउँमा आयो गाइज, टपमा अझै दामी माथि जान यार। अनि के छ सुमन,
ठिक छ, बब्बाल दामी छ, दामी।
बब्बाल ट्र्याकिङ कस्तो भइरह? भ्यू कस्तो लाग्यो भ्यू?
यो ठिकै छ, सुरु हुँदैछ, राम्रो छ,
अहिलेदेखि चाहिँ ठिक छ होइन?
राम्रो छ, आउँदैछ।
ल हामी चाहिँ तिखेढुङ्गा गाउँमा चाहिँ इन्ट्री भयो हाम्रो। यहाँदेखि चाहिँ तिखेढुङ्गा सुरु हुन्छ। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ तिखेढुङ्गा। ल तिखेढुङ्गा गाउँमा चाहिँ इन्ट्री भयो हाम्रो तिखेढुङ्गा गाउँ। उहाँ टपमा पुग्नु छ हामीलाई हजुर। यो तिखेढुङ्गामा चाहिँ धेरै नै रहेछ होटलहरू, बस्तीहरू धेरै रहेछ। यहाँ चाहिँ हामी चाहिँ पुग्ने भनेको ऊ त टपमा पुग्नु छ आज। त्यहीँ गएर बसिन्छ हामी हिँडे पानी भन्ने ठाउँमा। यो चाहिँ तिखेढुङ्गा भन्ने ठाउँ रहेछ गाइस, होटलै होटल। खतरा झर्ना रहेछ यो चाहिँ। वहाँदेखि पुरै वहाँदेखि त्यसो गएर यतापट्टि पौडी खेल्नु खतरा झर्ना छ गाइस है,
मैले मोबाइल खस्यो भने पनि त्योभन्दा खतरा खस्दैन क्या, त्यस्तो खतरा
खतरा छ यार,
यो चाहिँ रमाइलो छ।
दामी झर्ना छ।
ल गाइस, त्यही हो।
भ्यू पनि क्या खतरा छ भ्यू यार। अब मेरो मोबाइलको क्वालिटीले गर्दा हो गाइस होइन, अनएक्सपेक्टेड वाला भ्यू छ है यहाँदेखि चाहिँ। यहाँ कसम के मोबाइलको क्वालिटीतिर चाहिँ नजाम, दामी भ्यू छ यार। वाइल्ड झर्ना गाइस यार, वाइल्ड ए डेन्जर दामी भ्यू, खतरा खोलो बगिरहेको छ होइन। हाइड्रो पावर त खोज्न पर्छ क्या नेपालमा यार, यस्तो दामी दामी झर्ना यार। यता पनि यस्तो वाइल्ड बगिरहेको छ, फेरि पानी पुरै पिरोसम्म पुरै भित्रभित्रबाट। यो चाहिँ दामी लाग्यो मलाई चाहिँ यार, भ्यू दामी लाग्यो। क्यामेरामा त्यस्तै देखेर हो, भ्यू चाहिँ दामी छ यार। उल्लेरी गाउँको पहिलो भ्यू पोइन्टबाटको दृश्य हो चाहिँ यो चाहिँ।
पनि तल हेरेको थियौँ, तल हुन्छ भने पनि निस्किएको छैन भनेर है, निस्किएको अब छैन, अब छैन।
Eternity later.
गाइस हामी चाहिँ नहिँडेर लगभग 3 घन्टा हिँड्यो कि 4 घन्टा हिँड्यो नन। त्यो उकालो उकालो वाइल्ड छ बाटो, दामी छ बाटो चाहिँ हिँड्नको लागि।
चाहियो क्या।
हजुर कतिको हाइटमा छौँ मैले हामी?
भर्खर आएको उल्लेरी होइन, भर्खर आएको उल्लेरी होइन,
उल्लेरी कतिको हाइट?
2050 बल्ल चढ्दै
2050को हाइटमा छौँ अहिले चाहिँ बल्ल हामी चाहिँ 4500को हाइटसम्म जाने हो। Let's see guys, यो गाइज यो बल्ल बल्ल गीत बज्दैछ है हाम्रो, अब बल्ल है रमाइलो ट्र्याकिङको रमाइलो बल्ल स्टार्ट हुँदैछ, भर्खर गीत बज्दैछ। अब चाहिँ सर गइन्छ हामी, मोबाइलमा चार्ज सिद्धिन लागिसक्यो, त्यो भएर अब छोटो छोटो मिठो मिठो मात्र भिडियो बनाउँछु गाइज होइन। ल गाइज उकालो छ गाइज। यो भ्यू पोइन्टमा यो गाइज हल्का होइन दामी। वहाँदेखि आएको यार हिँड्दै यार हामी यो पछाडिको डाँडो पारीबाट आएको यहाँ पुगिसक्यो हामी चाहिँ। ठाडै छ उकालो वाइल्ड लेभलको टुरिस्टहरूको यहाँ फेरि टुरिस्टहरू धेरै आउने रहेछन् गाइज होइन। नेपाली कम, टुरिस्ट चाहिँ पोखराको नजिकै भएर अनि नजिकको ट्र्याक राम्रो भएर टुरिस्टहरू चाहिँ धेरै आउने रहेछन्। नेपाली त हामी दुईजना मात्र छौँ अहिलेसम्मलाई जान लाग्यो, फर्केर आउने गाइडहरू त छन् नेपाली, तर घुम्न चाहिँ सबै टुरिस्टहरू मात्र फेरि आउँदैछन्। फाइनल्ली उर्लेरी भन्ने ठाउँमा आइयो हामी चाहिँ गाइज होइन। चाहिँ उर्लेरीको टक्कै यहाँ धत्ता होटल रहेछ क्या उर्लेरीमा टपमा। उर्लेरी अहिले 1920 मिटर मात्र रहेछ हाइट हाम्रो। घोरे पानी 5 घन्टा लेखिए यहाँ त, घोरे पानी ओए 5 घन्टा लेखिए अझै। दामी छ त्यो माथि पनि यस्तो दामी टुरिस्टको लागि भनेर गाइज। दामी दामी होटल छ यहाँ चाहिँ गाइज। टपमा हो अहिले चाहिँ म होइन, टक्क उडली भन्ने ठाउँमा। उडली भन्ने ठाउँमा चाहिँ गेस्ट हाउस चाहिँ दामी दामी के दामी दामी टुरिस्टहरूको लागि टक्क। अलि माथि जान हो टपमा, दामी टपमा आइयो अहिले चाहिँ। पिङ खेलिरहन् केटाकेटीहरू,
छैन
पुरै बादल लाग्यो माथि त, त्यस्तो कुहिरो ला। ल गाइज फाइनल्ली हामी आए चाहिँ 8.8 किलोमिटर हिँडेर आइसक्यौँ हामी चाहिँ यहाँ टपमा। बादल आइसकेको छ, मौसम यस्तो है दामी, पुरै दामी भ्यू छ गाइजलाई। अनि यता चाहिँ टक्क यति किलोमिटर अझै हामीलाई 7.2 किलोमिटर माथि जान हो, 7.2 किलोमिटर। र कम्तीमा नि हामीलाई 5 घन्टा 4 घन्टा चाहिँ लाग्छ र सायद उकालो हो गाइस। यो अहिलेसम्मको चाहिँ दामी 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 भ्यू, अहिलेसम्मको view point, main view point भनेको चाहिँ यही है टप हाइट। अब यहाँदेखि चाहिँ हामीलाई यो पछाडि जान है, यत्रो उकालो चलेर सिधै माथि जाने हो। अब हामी चाहिँ माथि टपमा दामी मौसममा बादलको माथि आइसक्यौँ हामी चाहिँ लगभग। तल पुरै बादल हिँडिरह, यस्तो पुरै पुरै बादलै बादल छ। दामी दामी होटल रहेछन् क्या यहाँ चाहिँ बिच बिचमा टक्क पछाडि भ्यू हेरेर बादल बादल त्यो मौसम माथि चाहिँ दामी उसु आयो गाइस, पुरै पछाडि पुरै बादलै बादल।
यहाँबाट बादल आइरहेछ, उताबाट बादल गइरहेछ। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे ठिक छ नि केटा, तेरो के छ हालखबर?
ओ बेडु ए के छ, दामी छ नि, दामी ट्र्याकिङ।
ठिक छ, मजा आइरहेको एकदम।
दामी हाइट इन्क्रिज हुँदै जाँदाखेरि झरै बादलहरू हामी त धेरै तल पुगिसके, अझै माथि जानुपर्छ हामी बल्ल। अझै माथि गयो भने चाहिँ बल्ल बादलको मुनि जस्तो देखिन्छ। अहिले चाहिँ नजिक नजिक छौँ, लाली गुराँसको जङ्गल रहेछ यहाँ पनि। यो बाटो आइरहेको हामी जाने हो। हामी चाहिँ यता घिरेपानी पुग्नलाई अझै हामी 3 घन्टा त हिँड्नै पर्छ गाइज। दामी झर्ना रहेछ गाइज। रिप हिँड्ने यार, अझै 1 घन्टा 1-1.5 घन्टा हिँड्न छ हामीलाई। त्यसपछि आज बस्ने ठाउँमा हिँड्छ हामी। बाटो यस्तो छ है, वाइल्ड लेभल जङ्गलै जङ्गल हो। अब फेरि 1-1.5 घन्टा गाइज। सी you धारा पानी हो कि के अरे, घोरे पानी गाइज।
घोरे पानी।
दामी बजार हो भन्ने सुन्ने गरेको होइन। हेरौँ, पहिरो गएको रहेछ है त्यहाँ त, पहिरो गएको रहेछ यार। गाइज अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ। अब चाहिँ हिरेपानी जानलाई 1 घन्टा पनि नलाग्ला। यस्तो भयो त मौसम। तर जङ्गलमा इन्ट्री भयो गाइज हाम्रो चाहिँ। अब चाहिँ हामी जङ्गलै जङ्गल जाने हो। वाइल्ड जङ्गल हो गाइज। अब चाहिँ यस्तो जङ्गलभित्रबाट यस्तो बाटोमा हिँड्ने हो। अब आउँछ अब आउँछ भन्दै हिँड्ने हामी यार। आधा घन्टा भनेको नि 1 घन्टा भइसक्यो, अझै आउन्न त यार। ओ हेलो सुमन, के छ, कस्तो भइरहेको ट्र्याकिङ? बाबाल
रमाइलो छ, ढुङ्गे जम्मा गरेको त्यहाँ मूर्ति बनाउनु।
ल यो यहाँ बनाउने है। पानी पर्ला जस्तो भयो त। ल पानी पऱ्यो क्या,
पर्दैन।
पानी पर्न लाग्यो जस्तो छ गाइज। छिटो छिटो जानुपर्छ अब। ल
A few moments later.
welcome to Ghorepani Pul Hill भने, पुल हिल भनेको त्यहाँ माथि टपमा हो भ्यू पोइन्ट, सायद ऊ त्यहाँ होला। अनि हामी चाहिँ आज यतै बसिन्छ
माथि।
त्यतै जाने बाटोतिर हो कि हामी पुल हिल जाने बाटोतिर त्यहाँ एउटा होटल छ भन्ने सुनेको हामीले होइन। त्यहाँदेखि चाहिँ टक्क सुरु भयो हाम्रो आजको डेस्टिनेसन, लगभग कम्प्लिट भयो आजको चाहिँ। Police check point, police check point रहेछ यहाँ। No matter when and where you are,
Annapurna base camp.
टुरिस्टहरू, information board, jeep station, Lali Guraas park. Guys अब देखि चल्दिएको कलाहरू पानी परिरहेको गाइज हल्का फुल्का। हामी चाहिँ हिरेपानी भन्ने ठाउँमा हाम्रो एन्ट्री भइसक्यो। पछाडिको यो गाउँ अनि यो पछाडिको सब घिरे पानी भन्ने ठाउँ हो यो, दामी ठाउँ छ यहाँदेखि। आज चाहिँ हामी यहाँदेखि माथि त्यो भ्यू पोइन्ट जानेतिर एउटा होटल छ भन्नुभएको छ एउटा दाइले होइन, त्यहीँ गएर बसिन्छ गाइस। यो चाहिँ आजको हाम्रो stay location, home stay location. पानी परिरह पितिर पितिर सानो सानो। यता चाहिँ घान्द्रुक जाने बाटो यो यता रहेछ गाइस होइन।
फुल देखेको आकाशमा।
अनि हामी जाने चाहिँ यता हो, घान्द्रुक जाने चाहिँ उता रहेछ, घान्द्रुक अन्नपूर्ण बेस क्याम्प यता रहेछ सब गाइस होइन। हामी चाहिँ यता जाने हो। पानी परेर बस्छौँ हामी चाहिँ। टुरिस्टहरू हिँडिरहेको छन्। यो चाहिँ घोरेपानीको मेन बजार, घोरेपानीको रेनबो देखिरह। हजुर
कहाँ पुगेर लाग्यो अरे तपाईँहरू?
हामी आज त्यतै बस्ने हो।
यतै भोलि चाहिँ? भोलि चाहिँ
भोलि अब माथि भ्यू पोइन्टतिर दामी रेनबो निस्क्यो यार, खतरा भ्यू आएको छ गाइस यहाँदेखि चाहिँ होइन, दामी भ्यू छ। हिरे पानीबाटको भ्यू छ यो चाहिँ, घोरेपानीको। यहाँ चाहिँ दामी दामी लजहरू छन्।
पुलिन तलै होला क्या अझै। ए होटल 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 लास्टको होटल के यता जाने बाटो रहेछ कि
पुलिल कहाँ तल हुने हो र, पुलिल त माथि हो के। दामी भ्यू छ गाइस।
खोल्दैछ मिठो।
यता हिमाल खुल्न लागिसकेको छ। यो चाहिँ गेस्ट हाउस भयो, हामी बस्ने गेस्ट हाउस चाहिँ अब यहाँ आउन सक्छ। हामी चाहिँ यहाँ बसिन्छ आज पुनहिल गेस्ट हाउसमा। हाम्रो चाहिँ यहीँको त्यता बस्ने हो नि, त्यहाँ बस्ने, त्यहाँ बस्ने कि यहाँ बस्ने कि यता बस्ने। अब
बस्ने बस्नु।
दामी छ भ्यू यार। माउन्टेन खुलिसक्यो, माउन्टेन देखिरह गाइस, यहीँ माउन्टेन देखिरह। I think यो चाहिँ माछापुच्छ्रे हो। यता चाहिँ यता पनि देखिन लागेको छ। अब क्लियर हुनेवाला छ यहाँ चाहिँ। दामी भ्यू छ। बस्ने गेस्ट हाउस गाइज, हामी बस्ने गेस्ट हाउसदेखिको भ्यू दामी देखिन्छ। हिमाल खुलिसक्यो, टक्क लाएर हिमाल खुलिसक्यो, लगभग सब सफा हुँदैछ। दामी छ भ्यू त यार। यहाँ चाहिँ हामी बस्ने रुम हो गाइज है, यो चाहिँ हामी बस्ने रुम हो। रुमदेखिको भ्यू चाहिँ ट्याक्कै ढाकिएछ हिमाल चाहिँ, तर दामी भ्यू देखिन्छ यहाँदेखि चाहिँ, खतरा भ्यू देखिन्छ यार हाम्रो रुमदेखि। अहिले चाहिँ हिमाल ढाकिएछ उता बादलले गर्दाखेरि। मौसम क्लियर भयो भने चाहिँ खतरा देखिन्छ ल। हाम्रो रुमदेखिको यस्तो दामी भ्यू देखिन्छ रुमदेखि, टक्क हिमाल टल्किरह, दामी पारामा टल्किरह हिमाल चाहिँ, क्या दामी देखिरह यार हिमाल चाहिँ। यो चाहिँ हामी बसेको गेस्ट रुम, गेस्ट रुमबाट को भ्यू चाहिँ यस्तो छ दामी। हिमाल चाहिँ टल्किरहेको छ हिमालहरू, यो चाहिँ दामी छ। यो चाहिँ हामी बस्ने होटल भ्यू चाहिँ अच्छा छ, अच्छा खतरा छ गाइस। सब हिमाल खुलेछ यतादेखि, दामी भिड छ यहाँ, हेर्ने मान्छे टुरिस्टहरूको। दामी दामी ठाउँ। गाइज यो पछाडिको हिमाल चाहिँ कुन हिमाल हो भन्दाखेरि माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी सब छ यतातिर चाहिँ, सब ढाकिरह सबै छ गाइज, सब छ सब।
अन्नपूर्ण हेऱ्यो, अन्नपूर्ण
अब चाहिँ ढाकिन लागिसक्यो हो गाइज। भ्यू चाहिँ दामी छ यहाँदेखि होइन, हिमाल चाहिँ ढाकिसक्यो। भ्यू चाहिँ अब हाई लेभल थियो अहिले। अब योभन्दा अगाडि देखेको भ्यू चाहिँ यहीँबाट हो, यहीँको दृश्य हो। दामी पारामा अहिले चाहिँ अब घाम डुबिसक्यो अनि बादल पनि लागिसक्यो। सुमन कस्तो लाग्यो त भ्यू?
दामी दामी खुल्दैछ ढाके आजलाई चाहिँ भोलि
आज त चाहिँ ढाक्यो। अब भोलि बिहान चाहिँ हामी टपमा जाने हो यहाँको भ्यू पोइन्टमा माथि यता।
पर्सि चाहिँ उहाँ पुग्ने
अनि पर्सि चाहिँ हामी उता पुग्न छ हामीलाई। यो पछाडिको डाँडो छ नि जुन यो टुप्पोवाला डाँडो हो, यो डाँडोमा जाने हो हामी चाहिँ। अनि त्यहाँदेखि चाहिँ उता खैरले गर्ने ठाउँमा गइन्छ भोलि। खैरले गर्ने ठाउँमा चाहिँ भोलि नगए पनि खाप्रा डाँडा भन्नेमा चाहिँ गइन्छ हामी।
टाइमलाई सही।
गाइज हामी चाहिँ टक्क यहाँ आएर तातो तातो पानी टक्क लगाएर हामी चाहिँ अब भात खाँदैछौँ।
तातो पानी मन
त्यहाँ आएर के ठाउँमा आएर है
घोडे पानी, घोरे पानी।
गोरेपानी ठाउँमा टक्क डिस 1 2 3 4 5 6 7 8 9 10 10वटा डिस छ गाइज है, 10वटा डिस टक्क।
आइटम कति छ हेर्नु, आइटम यहाँ यत्रो भएपछि नि
यहाँ आउने बेलामा चाहिँ कहाँ आउनु पऱ्यो भात खान भन्नेमा ट्र्याकिङ जहाँ भए पनि बस्न र खाना चाहिँ Punil guest हाउसमा चाहिँ आउनु पऱ्यो।
बस्न Punil guest house. नम्बर चाहिँ तल हुन्छ।
टक्क लाएर नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु गाइज होइन। ए 10वटा परिकार छ गाइज यहाँ, 10वटा।
कार्ड के के खाने हेर त,